नमस्कार सम्पूर्णमा। आज हामी नेत्रावती डबजोङ गाउँपालिकामा छौँ। नेत्रावती डबजोङ गाउँपालिका वार्ड नम्बर 3 को समग्र विषयवस्तुसँग जोडेर वार्ड नम्बर 3 का आदरणीय वडा सदस्य काले तामाङज्यूसँग हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, नमस्ते।
अहिले अब यहाँहरूको यो 4 वर्ष लगभग सकिन लाग्छ, जनप्रतिनिधि बनिसकेपछि कस्तो महसुस गरिराख्नु भएको छ यहाँले, कस्तो अनुभव भयो?
अहिले हाम्रो चाहिँ अब लगभग अब कार्यक्रम सकिन्न, अब त्यस्तै अब एक वर्ष पनि छैन भन्नु पऱ्यो, एक वर्ष होला नि लगभग होइन, जस्तो होइन। भनेपछि हामी 79बाट यता चाहिँ हामीले चाहिँ अब गरेको कामहरू चाहिँ पहिलाभन्दा चाहिँ यसपालि चाहिँ यो 79बाट चाहिँ अलिक काम भएकै छ, भइरहेको छ।
तपाईँहरूको कार्यकालमा चाहिँ काम बढी भयो भन्ने जस्तो महसुस भएको छ।
अनि हजुर, काम चाहिँ भएकै छ। अब भने किनकि इस्टिमेट बमोजिम चाहिँ काम जहाँ त्यहीँ गर्दाखेरि चाहिँ काम भइरहेको छ, राम्रै भइरहेको छ।
वडा सदस्यहरूलाई अलिकति जिम्मेवारी कम नै हुन्छन्, तर जनताले वडा सदस्य हो, तपाईँ पनि जनप्रतिनिधि हो भनेर धेरै समस्याहरू सुनाउँछ होला। कसरी हेरिराख्नु भएको छ उहाँहरूको समस्यालाई?
अब भन्दाखेरि चाहिँ यहाँ गाउँपालिकामा चाहिँ वडा अध्यक्षले भन्दा के अरे वडा सदस्यलाई अलिक जिम्मेवारी कम नै हुन्छ। तर पनि गाउँघरमा चाहिँ जनताहरूले चाहिँ वडा सदस्यले पनि वडा अध्यक्षले जति नै पावर हुन्छ होला भन्ने सोचले चाहिँ हामीलाई चाहिँ यो काम के अरे फलाना ठाउँमा चाहिँ यति बजेट हालेछ, हाम्रो टोलमा चाहिँ किन बजेट हाल्न सकेन, किन ल्याएन भन्ने कुरो गर्छ गर्नु चाहिँ होइन। तर पनि हामीले यहाँ वडामा चाहिँ हामी कार्य समिति मिटिङ बसेर भए पनि बजेट विनियोजन गर्दाखेरि वडाको बजेट चाहिँ हामीले दामोदर हिसाबले चाहिँ बराबर नै हाले, टोल टोलमा चाहिँ बराबर हिसाबले चाहिँ डिभाइड गरेर हुन्छ। हजुर,
बजेटहरू बनाउँदाखेरि जति पनि अब यो 4 वर्षसम्म तपाईँहरूले कस्तो अभ्यास गर्नुभयो? कार्यक्रमहरू बनाउँदाखेरि वडामा बजेटहरू छुट्याउनको लागि चाहिँ टोल टोलमै गएर उहाँहरूसँग मागहरू लिनुहुन्छ कि तपाईँहरूले आफ्नो वडा समितिले आफ्नो हिसाबले बजेट बाँडफाँड गर्नुहुन्छ?
बजेट बाँडफाँड गर्दाखेरि चाहिँ पहिला हामी चाहिँ टोल टोलमा गएर त्यसमा चाहिँ अब टोल टोलमा गएर चाहिँ के यो आमभेला भन्छ नि, आमभेला राख्ने अनि सबै जनताहरूले बोलाउने, बोलाएर चाहिँ अब के अरे बजेट चाहिँ कुन कुन शीर्षकमा कहाँ कहाँ आवश्यकता छ भनेर चाहिँ त्यो उहाँहरूलाई चाहिँ सोधपुछ गरेर चाहिँ उहाँको सल्लाहबाट चाहिँ यो ठाउँमा चाहिँ आवश्यकता छ, यो शीर्षक हो, यो शीर्षकमा चाहिँ हाल्नै पर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ कुरा राखेपछि हामीले त्यही चाहिँ अब त्यहाँबाट एउटा कर्मचारी सहित गएर हामी वडा अध्यक्ष, वडा सदस्य अथवा वडा अध्यक्ष भ्याएन भने जुन टोलको वडा सदस्य छ त्यो वडा सदस्यले जिम्मा दिएको हुन्छ, त्यहाँबाट चाहिँ सबै के अरे त्यो बजेटको सिलिङहरू शीर्षकहरू चाहिँ अनि टिभीहरू चाहिँ हामी के अरे वडामा ल्याएको हुन्छ। त्यसपछि वडामा फेरि ल्याइसकेपछि वडामा पनि फेरि सबै हाम्रो टोल अध्यक्ष, वडा सदस्य, वडा अध्यक्ष, कार्य समिति सबै बसेर अनि यस्तै बुद्धिजीवीहरू कुनै दलको भनौँ
सर्वदलीय
सर्वदलीय भनौँ दलको चाहिँ उहाँहरूले चाहिँ बुद्धिजीवीलाई बोलाएर हामी सबैजना बसेर अनि त्यहाँबाट बैठक बसेर चाहिँ त्यहाँ फेरि हामी चाहिँ कति कति चाहिँ कुन ठाउँमा कति हाल्ने, कुन ठाउँमा कति हाल्ने अनि गरेर चाहिँ त्यो हिसाबले चाहिँ हामीले छुट्याइरहेको हुन्छ बजेट।
अब यो वर्ष तपाईँहरूले छुटाउनु भएको बजेटहरू, त्यसको कार्यक्रमहरू कार्यान्वयन चाहिँ कसरी भइरहेछ? लगभग अब यतिखेर त अन्तिमतिर पनि छौँ हामी, लगभग सकिसकेको अवस्था छ कि अझै पनि सम्झौता हुन बाँकी कार्यक्रमहरू के छ?
अहिले लगभग मलाई लाग्छ 3 नम्बरमा चाहिँ सम्झौता हुनुपर्ने बजेट चाहिँ छैन जस्तो लाग्छ। अब एउटा ठुलो बजेट चाहिँ हाम्रो डबजोङ दरबारको त्यहाँ मूर्ति बनाउने, त्यसको पनि लगभग भइसक्यो अरे। गर्दाखेरि अब यो छोटोमा 2 लाख 3 लाख 4-5 लाखको कामहरू कोही भइसक्यो, बजेट पनि निकास भइसक्यो, कोही हुँदैछ, कार्यान्वयन काम हुँदैछ, गरिरहेको छ। गर्दाखेरि अब सम्झौता अब चाहिँ छैन जस्तो लाग्छ मलाई 3 नम्बर चाहिँ, अरू वर्ग चाहिँ थाहा छैन।
सबै सकिसक्यो उसो भए
लगभग अब सकेको त छैन, अझै बाँकी काम हुँदैछ, त्यसमा चाहिँ अब काम हुँदैछ।
काम हुँदैछ।
अब लगभग यो महिनाभित्रमा चाहिँ सबै सिद्धिन्छ होला, सकिन्छ होला जस्तो लाग्छ।
अब वडामा धेरैजसो उपभोक्ता समिति मार्फत चाहिँ कामहरू हुने गर्छ। उपभोक्ता समिति बनाउँदाखेरि चाहिँ कतिको समस्या भएको छ तपाईँहरूलाई? अब फेरि आफ्नै पार्टीलाई मात्र दियो भन्ने गुनासो गर्छ कि कसै कसैले? तपाईँहरूले चाहिँ कसरी उपभोक्ता समितिहरू बनाइराख्नु भएको छ? मान्छे पाइरहेछ अहिलेसम्म?
अहिले चाहिँ अब समय त्यस्तो हाम्रो चाहिँ आफ्नै पार्टीले दिने भन्ने कुरो चाहिँ त्यो चाहिँ त्योभन्दा नि जुनसुकै पार्टी भनौँ अर्को पार्टीको भए पनि त्यहाँ उपभोक्ता समिति गठन गर्दाखेरि चाहिँ बस्ने मान्छे नै नपाउने कि स्थिति त्यस्तो भइरहेछ, समस्या त्यो छ।
समस्या त्यो छ।
ल न के तपाईँ बस्नु पऱ्यो भने म भ्याउँदैन, मैले सक्दैन, म भ्याउँदैन, त्यस्तो छ हाम्रो टिकटङ टोलमा त्यस्तो छ है। मेरो टोलमा चाहिँ लगभग सेमजोङ पनि लगभग त्यस्तै जस्तै रहेछ। चौधमा कस्तो छ, गैरमा कस्तो छ मलाई त्यति ज्ञान त्यहाँको चाहिँ थाहा छैन। हाम्रो टिकटङ टोलमा चाहिँ तपाईँ बस्नु पऱ्यो भन्दाखेरि पनि नबस्ने भन्ने त्यस्तो कुरा रहेछ। त्यहाँबाट बस्ने मान्छे नै नपाउने, किनकि यो अब बस्ने केटाहरूको अब जस्तो बेरोजगारी केटाहरू गाउँमा छैन, सबै विदेशमा छ होइन। त्यस कारणले चाहिँ यहाँ त्यो खालि बुढापाका मात्रै भनौँ न, धेरै जस्तो युवकभन्दा बुढाहरू नै छ, बुढाबुढी नै। त्यस कारणले अब त्यो यो योजना गर्ने के अरे काम गर्नको लागि चाहिँ अलिक मान्छे पाउनलाई नै बस्नलाई पनि अलिक गाह्रो समस्या छ त्यो।
अब उपभोक्ता समिति गठन गर्न समस्या भयो भने पछि अब तपाईँहरूलाई छुट्याएको बजेटहरू त फेरि पछि काम नहोला, यो समस्यालाई चाहिँ अब समाधान गर्नलाई के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अनि त्यो अब काम अहिले त चलिरहेछ, भइरहेकै छ, तर रोकेको छैन।
रोकेको छैन।
जस्तो म बस्ने त्यो बस्ने त्यो छर मसर चाहिँ हुँदैन, त्यसमा छैन। त्यसमा चाहिँ अब बस्नेमा बस्नु नमाने पनि उहाँहरू बस्नु पऱ्यो नि त, आफ्नो टोल टोलको विकास आफूले गर्नु पऱ्यो। हामीले बजेट त टोल टोलमा हालिदिएछ होइन। अब यो टोल त्यो टोल भनेर अब त्यो अब बस्नु नमाने जुन टोलमा हालेछ त्यो टोलको मान्छेले दिइरहेछ हामीले त्यो।
सकभर जुन टोलमा बजेट छ त्यही टोलको मान्छेहरू उपभोक्ता समितिमा बसोस्,
बस्नु उहाँहरूले गर्नु, किनकि उहाँहरूले के अरे उहाँले राखेपछि चाहिँ आफ्नो के अरे त्यहाँ विकास पनि हुन्छ, काम पनि राम्रो हुने भयो होइन।
अपनत्व पनि भयो, राम्रो गरौँ,
त्यस कारणले चाहिँ उहाँले नै राख्ने चाहिँ त्यो के अरे काम भइरहेको छ भने त्यसो अहिले।
काम भइरहेछ। अब यो उपभोक्ता समिति मार्फत कामहरू गर्न खोज्दाखेरि अब योजनाको काम गर्दाखेरि चाहिँ कतिपयलाई त्यो पैसाकै अभाव पनि हुन्छ।
हजुर
सुरुमा त अब सामानहरू हरेक कुराहरूलाई आफैले लगानी गर्नुपर्ने हुन्छ।
पऱ्यो त्यो त।
यो चाहिँ के अरे लगानी गर्दाखेरि अब चर्को ब्याजमा पैसा लिने, पछि घाटामा फसेको गुनासो पनि आउँछ। त्यही भएर पनि समितिमा बस्न नखोज्नेहरू पनि छन् केही केही। तपाईँले चाहिँ यो कुराहरू कस्तो लाग्छ?
होइन, यो चाहिँ मेरो बुझाइमा चाहिँ यस्तो छ, कस्तो यो घाटामा जाने भन्ने कुरो चाहिँ यो जस्तो योजनाको काम गरेर घाटा त हुँदैन जस्तो लाग्छ मलाई। किनकि इस्टिमेट पनि अब इन्जिनियरले प्राइभेटली इस्टिमेट बनाउँदाखेरि अब ट्याक्क मिलाएर बनाएको हुन्छ, त्यहाँ पैसाभन्दा बढी त बनाएको हुँदैन, पैसाभन्दा कमै बनाएको हुन्छ होइन। के बनाउ ठिक्क पैसा बराबर बनाउँछ त्यो लेभलको होइन। इन्जिनियरले त पैसा नसकिन्छ त त्यो बजेट त के अरे इस्टिमेट त बनाएकै हुन्छ। तर पनि त्यो यो घाटामा जाने केमा जाने भन्ने कुरो चाहिँ कस्तो भने केटाहरूको कस्तो भने कोही केटाहरू अब समितिमा बस्ने काम नगर्ने अनि अर्कोको भरमा चल्ने कि त्यो अर्को भरमा चल्ने। त्यस कारणले चाहिँ अब त्यो चल्दाखेरि चाहिँ अब जताततै हिँडिने, अब बजार के अरे होटलतिर हिँडिने, अब म काममा लगाएको छ त्यो काम गर्नेले फेरि राम्रो काम नगर्ने, खाजा खाइ अनि फेरि होटलमा गएर खाजा खाइदिने, गर्दाखेरि त्यो भएको पैसा पनि सबै होटलमा खाइदिएपछि अनि काम गर्ने राम्रो काम नगरिदिएपछि त घाटा हुने भयो।
बढी खाजा खाइदिने,
जस्तो उपभोक्ता समिति जो बसेको छ नि तपाईँको, उहाँले चाहिँ एकदम खटेर एकदम मेहनतसँग चाहिँ उहाँले काम गरेको भए चाहिँ घाटा हुँदै हुँदैन। किनकि अहिले यस सालकै बजेटमा हाम्रो टिकटमा लगभग 4-5 वटा कामहरू भइसक्यो। काम पनि एकदम A1 छ, सबै फर्स्ट क्लास A1 छ, तिनीहरू घाटा छैन। किनकि उपभोक्ता समिति उहाँ पनि खट्ने क्या, लेबर पनि बन्ने, अनि एक त सिपालु एउटा दक्ष मिस्त्री राख्ने, दक्ष मिस्त्रीसँग आफूले मिस्त्री पनि गर्ने, लेबर पनि गर्ने, आफै सबै काम गर्दाखेरि उहाँलाई घाटा छैन। काम पनि एकदम फर्स्ट क्लास छ एकदम। त्यस कारणले चाहिँ त्यसमा चाहिँ छैन घाटा हुने कुरो
त्यो घाटो हुने कुरा चाहिँ मिथ्या हो, गलत तरिकाले गरे पनि गलत भयो
त्यही त मैले भने नि, गलत तरिकाले गऱ्यो भने आफू जताततै हिँड्ने नि, अब काम गर्नेले त्यत्तिकै जिम्मा दिने, अब चाहिँ जताततै हिँडेपछि त्यो घाटा हुने नै भयो।
जिम्मा दिने अरूलाई।
ऊ त काम पनि नहुने, अलिअलि भएको पैसा पनि त्यो खाएर सिद्धिने, त्यही कारणले मात्रै घाटा हुन्छ। नत्र भने चाहिँ उपभोक्ता समितिमा आफू खट्यो भने चाहिँ आफू घाटा देखेन मैले यसमा।
अब यो श्रमदानको कुरा पनि जोडिन्छ।
हजुर,
श्रमदान चाहिँ कति पर्सेन्ट गर्नुपर्छ भन्ने छ?
श्रमदान हाम्रो 10% के कति अहिले पनि होइन, त्यस्तो लाग्छ मलाई।
10% जति श्रमदान गर्नु पर्यो।
10% जति चाहिँ श्रमदान गर्नुपर्छ।
अहिले अब श्रमदान चाहिँ गर्नलाई जनताहरू कतिको उत्साहित छन्? पहिला पहिला त हुन त पैसा बिना पनि सबै श्रमदानबाटै यो चौतारा निर्माणदेखि बाटोघाटो निर्माण हुन्थ्यो। अहिले त अब यो स्थानीय सरकार सङ्घीय यो जुन सङ्घीयता कार्यान्वयन भएपछि त अहिले श्रमदान गर्ने चाहिँ हरायो भन्छ नि, के छ तपाईँले को वडातिर?
यो श्रमदान चाहिँ अब पहिला पहिला चाहिँ देखेको थियो, अहिले चाहिँ श्रमदान चाहिँ त्यति गरेको मैले देखेन। किनकि अब तपाईँ श्रमदान के बोलायो भने चाहिँ हामी किन आउने, यिनीहरू किन जाने, त्यो के अरे सरकारले बजेट दिएको छ, बजेट छ, हामी किन गर्ने भन्ने त्यो चाहिँ भइरहेछ है।
बजेट छ।
गर्दाखेरि सर्वदान गर्न चाहिँ आउँदैन उहाँहरू यो योजनाको काममा नआउँदाखेरि चाहिँ जुन त्यो उपभोक्ता समिति छ उहाँले आफै खटेर भए पनि, आफै के अरे लागेर भए पनि आफै गर्ने।
हो,
अब जस्तो अब मिस्त्रीले गर्ने कामको के अरे फटाफट आफै गर्ने, मिस्त्रीसँग दक्ष मिस्त्री त हाल्नुपर्छ नि, सिपालु मिस्त्री न, त्यो दक्ष मिस्त्री नहाल्नु कामै छैन।
काम गर्नु पर्यो। हो, छैन।
दक्ष मिस्त्री कति उहाँले चाहिँ अब पालिकाको रेट अब कति छ त्योभन्दा बढी रेट दिएर पनि राख्नु पऱ्यो, तर आफू खट्ने, अब खट्दाखेरि चाहिँ काम पनि राम्रो भइरहेको छ, अनि के अरे विकास पनि भइरहेछ, उहाँलाई घाटा पनि भएको देखेँ मैले। मेरो
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। तपाईँको वडामा अहिलेसम्म यो 4 वर्ष कार्यकालमा जति पनि कामहरू गर्नुभयो, अझै पनि यो कामहरू चाहिँ गर्न बाँकी छ हाम्रो। अब अझ अब 1 वर्ष जति कार्यकाल बाँकी छ, अब हाम्रो कार्यकालमा यो काम चाहिँ गरेर छोड्छौँ भन्ने चाहिँ तपाईँलाई के लाग्छ, के के छ कामहरू?
अब हाम्रो यो एक वर्ष कार्यकालमा चाहिँ अब बाँकी त छ, नभए होइन, बाँकी छ अझै गर्नुपर्ने। अब टोल टोल पनि काहीँ अधुरो नै छ त्यो गोरेटो बाटोहरू पनि, त्यो यसपालि नै गर्ने भन्ने हामीले सोचिरहेको छौँ यो कार्य यही एक वर्षभित्रमा। र अनि जस्तो अब यो माथि डबजङ दरबार जाने गोरेटो बाटो तपाईँको यो हाम्रो मार्बक पोखराबाट चाहिँ यता माथि चेङ्गु डाँडा भन्छ नि, माथि चेङ्गु डाँडाबाट चाहिँ त्यहाँ गोरेटो ठ्याक्क डबजङसम्म लान पायो भने हामी यताबाट जानेले पनि उता मार्बकवासीलाई पनि डबजङ घुम्न जानलाई चाहिँ त्यहाँ अलिक सहज हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो चाहिँ मैले अवश्य नै बनाउने हो। यसपालि कस्तो हुन्छ अब सकभर गाउँपालिकामा पहल गर्नु पर्ला होइन, अध्यक्ष उपाध्यक्षज्यूलाई। अब हाम्रो वडाले भ्यायो भने वडाबाटै वडाको बजेटले भ्यायो भने उहाँहरूसम्म कुरा राखेर भयो भने केही बजेट त्यहाँ हाल्ने विचार छ मेरो होइन।
हो, अब यो तपाईँको वडामा अलिकति ऐतिहासिक ठाउँ भनेको यो डबजङ दरबार, यसपालि ठुलो मूर्ति पनि बन्दैछ।
हजुर,
अब यसको थोरै इतिहास के छ तपाईँले जानकारी भएको, त्यो पनि जोडिदिनुहोस् न।
त्यहाँ चाहिँ अब हामी सानो सानो हुने टाइममा चाहिँ म अब त्यहाँ आमाहरूसँग अब त्यहाँ पछि पछि लागेर जाँदाखेरि चाहिँ त्यहाँ यस्तै जादुहरू त्यो ढेकीहरू देखेको थिएँ त्यहाँ होइन, देखेको थिएँ। अनि जस्तो हाम्रो यो जस्तो यो रुखको स्याउला यो पत्थर सोर्न जान्छ नि, सोर्न जाँदाखेरि चाहिँ अब कसैले त्यहाँ सुन पनि सोरेर ल्याउँदो रहेछ त्यो त्यहाँ होइन, पहिला पहिला सोरेर पनि ल्याएर पनि फेरि त्यहाँबाट बिमार त्यो नफाप्दो रहेछ, बिमार हुँदो रहेछ भनेपछि त्यही ठाउँबाट ल्याएर राख्दो रहेछ होइन। त्यस्तोहरू पनि हामीले सुनेको थिएँ त्यहाँ होइन। जस्तो अब फेरि कोही अब राम्रो खाले व्यक्तिहरू चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ अब त्यहाँ सुन्तलाहरू फलेको देखेर चाहिँ अब च्याप्प सामान भेटायो भने भेटायो, त्यो खायो, अलिकति यहाँ सुन्तला फलेको छ भने बोलाएपछि चाहिँ त्यहाँ पछि यसो हेरेपछि छैन त्यो, अर्कै रुख, त्यो रुखको पत्ताहरू अब देखिने, कसैले त्यहाँ अब खोर्सानी देखिँदो रहेछ, कसैले अब त्यहाँ चियापत्ती अब के के फलेर त्यस्तो देखिँदो रहेछ।
हराउने।
त्यस्तो अब नानीहरू के अरे छ अझै पनि उहाँहरूले त्यो भेटाएको पनि त्यस्तो देखेको पनि त्यस्तो यस्तो ठाउँ चाहिँ त्यो चाहिँ अब इतिहास नै भनौँ होइन, जमानाको होइन, त्यस्तो इतिहास रहेछ।